होइन, यो चाहिँ सिरजुङमा लगेर टाँसिदिने
यो चाहिँ खासमा मोटरसाइकलतिर टाँस्ने चाहिँ राम्रो क्या यो, नभए के केमा
हो। यो सानो
त्यो सानो चाहिँ मोटरसाइकल गाडीतिर ठिक हो।
यो त मोटरसाइकल बनाउँदैन।
मोटरसाइकलमा उहाँको टाँस्नु त अगाडि पछाडि टाँस्नु।
एउटा टाँस्नु त तपाईँकोमा
हो।
कहाँ छ बाइक? यहीँ छ,
वा
कहाँ गयो गयो।
लिएर घरै टाँस्नु नि।
ल
तेह्रथुमबाट प्रत्यक्ष उम्मेदवारी सुबिन्द्र थेगुवा सर हुनुहुन्छ होइन?
सेवा र नमस्ते।
एउटा सोधिहाल्नु पऱ्यो तपाईँलाई सानो एउटा। श्रम संस्कृति पार्टीको चुनावी अभियान घर दैलो अथवा सङ्गठन विस्तारमा हुनुहुन्छ होइन?
हजुर हजुर,
के छ त, कस्तो माहौल छ यहाँतिरको हजुरको एकचोटि?
धन्यवाद धन्यवाद, खुसी लाग्छ। म तपाईँलाई मेन कुरो तेह्रथुम जिल्ला श्रम सांस्कृतिक पार्टीको तर्फबाट तपाईँलाई धन्यवाद अन्तरात्मादेखि। तेह्रथुमको सवालमा माहौल एकदम राम्रो छ। हिजो मात्रै छत्तरमा पुगेर आएको, यहाँ घुमेर आएको, त्यहाँ सङ्गठन विस्तारहरू क्रमिक रूपमा हुँदैछन्। त्यसै गरी आज म्यान्छ्याममा दुईवटा वडा कमिटीहरू हामीले गठन गर्ने तरिखरीमा छौँ। अहिले भर्खरै मात्रै हामीले सिरजुङ म्यान्छ्याम 4मा कमिटी गठन गरेर आयौँ। अब यहाँ पाउठाक यता आएका छौँ र यहाँको जनभावना, जनलहर एकदमै राम्रो छ। उहाँहरूले सपोर्ट गर्छौँ भनिराख्नु भएको छ।
श्रम संस्कृति पार्टीलाई किन भोट दिने त?
अब श्रम संस्कृति पार्टीलाई किन भोट दिने भन्ने विषय त सबैभन्दा ठुलो कुरो त यो अहिलेको चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्नु पहिलो कुरा। न्यूनीकरण भन्दा पनि के अरे चाहिँ भ्रष्टाचार चाहिँ शून्य हुनुपर्छ भन्ने, अनि दोस्रो कुरा चाहिँ रोजगारी चाहिँ नेपालमै हुनुपर्छ भन्ने है। अब तेस्रो कुरा हाम्रो चाहिँ यो के अरे हाम्रो के अरे चाहिँ नेपाल चाहिँ कृषि प्रधान देश भएको हुनाले कृषिसँगै जोडिनुपर्छ भन्ने। अनि त्यो हाम्रो के अरे शासकीय स्वरूपको विषय छ नि त, तपाईँको शासकीय स्वरूपको विषयमा चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट हाम्रो चाहिँ राष्ट्रपति वा प्रधानमन्त्रीको चाहिँ चयन हुनुपर्छ भन्ने कुरा हो, औद्योगिकरण गर्नुपर्छ भन्ने कुरा हो। अनि सबैभन्दा ठुलो कुरो चाहिँ सबै नेपालीहरू चाहिँ एउटै भएर है हातेमालो गरेर राष्ट्र के अरे चाहिँ पौरखले अथवा काम गरेर देश बनाउनुपर्छ भन्ने एउटा सोचका साथ लागेको एउटा श्रम संस्कृति पार्टी भएको हुनाले हामी यसमा चाहिँ लाग्नुपर्छ भन्ने हो।
यो यसरी गाउँ गाउँतिर घुमिरहँदाखेरि यहाँतिर तेह्रथुम जिल्लाको गाउँ गाउँमा चाहिँ के चाहिँ मेन समस्याहरू देख्नुभयो र तपाईँले जितिसकेपछि के के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
होइन, अब यो खासमा चाहिँ अब यो प्रतिनिधि सभा सदस्य भनेको चाहिँ कस्तो भन्दाखेरि नीति निर्माण भन्ने नै कुरा छ। विकासको कुरालाई भन्दा पनि विकासको कुराहरूलाई गर्दाखेरि चाहिँ अब अलिकति तपाईँले ल्याइहाल्नुभयो, तपाईँको जिल्लाको नेतृत्व गर्छु भनेर आइसकेपछि यस्ता कुराहरू पनि ल्याउनुपर्छ है। जस्तो तपाईँको विकासको कुरामा चाहिँ अस्ति पनि अलिकति कुरा गरेका थियौँ। आवश्यक वस्तु जस्तो गाउँपालिकाहरू, प्रत्येक गाउँपालिकाहरू हुन्छन्, हाम्रो 4वटा गाउँपालिका र 2टा नगरपालिका भएको हाम्रो चाहिँ नै तेह्रथुम जिल्ला हो। त्यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो श्रम संस्कृति पार्टी तेह्रथुमबाट चाहिँ नै प्रत्येक गाउँपालिकाले त्यो गाउँपालिकाको आवश्यक वस्तु को हो, के हो त, आधारभूत कुरा है। फेरि त्यो माथि माथि के अरे चाहिँ के भन्छ चाहिँ ग्यासहरू घर घरमा पुर्याइदिन्छु चाहिँ त्यो अरू कुरा नचाहिँदो कुरा गर्नुभन्दा आवश्यक कुरा चाहिँ के हो, यी यस्ता कुरा चाहिँ टिपोट गरिसकेपछि त्यसलाई सम्बोधन गर्ने भन्ने कुरा हो। दोस्रो कुरा के चाहिँ भन्दाखेरि हाम्रो, मैले चाहिँ यसरी चिनेको छु है फेरि तेह्रथुम जिल्ला, तेह्रथुम जिल्लालाई मैले चिनेको चाहिँ व्यक्तिगत रूपमा मैले चिनेको र यसरी सम्बोधन गर्नुपर्छ। पहिलो कुरा तेह्रथुम जिल्ला चाहिँ ढाकाको राजधानी हो।
हो।
दोस्रो कुरा लाली गुराँस अथवा गुराँसको राजधानी हो। तेस्रो कुरा यहाँ चाहिँ विभिन्न ऐतिहासिक थाक थलो वस्तु, त्यस्तो चाहिँ ऐतिहासिक थाक थलो पृष्ठभूमि बोकेको सुसज्जित एउटा चाहिँ ठाउँ हो। यी तिनवटा कुराहरूलाई जोडेर होइन, जोडेर यी विषयलाई चाहिँ अलिकति डेभलप गर्नु कसरी सकिन्छ भन्ने कुरा। जस्तो उदाहरणको लागि तेह्रथुम जिल्लामा चाहिँ ढाकाको राजधानी भइसकेपछि त्यो आभा न चावाको के अरे ढाकाको राजधानी मात्रै भएर भएन क्या, त्यसलाई ढाकामय बनाउनु पर्यो तेह्रथुम जिल्लालाई। कसरी भन्दाखेरि प्रत्येक गाउँ अवधारणा छ हजुर।
त्यसको लागि के सोच्नु भएको छ, कस्तो योजना सोच?
कस्तो भन्दाखेरि तपाईँको ढाकाको राजधानी भनिसकेपछि त्यसलाई औद्योगिकरण गर्ने, ढाका सम्बन्धी नै ढाका बन्नेहरू चाहिँ पर्याप्त रूपमा उत्पादन गर्ने।
उम्, उम्, अँ,
ढाका बनिसकेपछि के गर्ने भन्दाखेरि यहाँ त हाम्रो कर्मचारी छन् नि त, तपाईँको चाहिँ नि चारवटा गाउँपालिका र चाहिँ दुईवटा नगरपालिकामा त पर्याप्त कर्मचारीहरू छन्।
अँ, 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 अँ,
ती कर्मचारीले चाहिँ के गर्ने भन्दाखेरि ढाका चाहिँ अनिवार्य गराउने, तपाईँको अफिस जाँदा ढाका अनिवार्य लाउने, तपाईँको चाहिँ विद्यालयमा पनि अनिवार्य गराउने, टिचरहरूले अनिवार्य गराउने।
अँ, हो, हो, अँ, अँ, अँ,
त्यसो भएपछि के हो भन्दाखेरि त्यो ढाका कपडा बन्ने साथीहरूले चाहिँ रोजगारी पाउने भए।
अँ, अँ,
अनि अर्को कुरा के भने साँच्चै के त्यो सबै कर्मचारीहरूले चाहिँ लगाइसकेपछि या अरूले पनि लगाएपछि के हुन्छ भन्दाखेरि तेह्रथुम जिल्ला चाहिँ इन्ट्री भइसकेपछि ए वास्तविक त्यहाँ ढाकाको राजधानी रहेछ, सबै ढाकै ढाका लाउनुहुन्छ भन्ने खाले एउटा यो तेह्रथुम जिल्लाले छुट्टै किसिमको के अरे चिनाउन सकिन्छ होइन तेह्रथुमलाई।
अँ, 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 उम्, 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 उम्,
अनि त्यति मात्रै भएन, त्यो बाह्य पर्यटक पनि यहाँ आउँछन्।
अँ,
कसरी भन्दाखेरि किन त्यहाँको चाहिँ पिपुलहरू त्यहाँको चाहिँ अफिसहरूमा ढाकै ढाका छ भन्दाखेरि किन भन्दाखेरि ढाकाको राजधानी, the headquarter of the Dhaka है, ढाकाको राजधानी।
अँ, उम्, उम्,
अनि त्यसले के गर्छ भने त्यसलाई कच्चा पदार्थ, त्यसलाई कच्चा चाहिने कच्चा पदार्थ नि मैले त्यो भौगोलिक बनावटको आधारमा तेह्रथुम जिल्ला हो।
अँ, अँ। स्वदेशी उत्पादनलाई बढी प्राथमिकता दिनुहुन्छ।
अब यहाँ जोडियो के भन्दाखेरि तपाईँको आठरेको तल्लो बेल्ट, आठरेको तल्लो बेल्टमा पर्याप्त कपास खेती गर्न सकिन्छ।
उम्, उम्,
यो के अरे चाहिँ हाम्रो लाहातपा भनेको म्याङलुङको तल्लो बेल्ट, त्यहाँ पर्याप्त रूपमा चाहिँ कपासको खेती गर्न सकिन्छ।
उम्, उम्।
त्यसलाई त्यहाँ उत्पादन गरेर त्यहाँनिर प्रयोगमा ल्यायो, त्यसले एउटा चाहिँ रोजगारी पनि व्यवस्थापन गर्ने।
तपाईँहरूको पार्टीले त एउटा यो एउटा पालिका एउटा उद्योग भनेर चाहिँ कल्पना गरेको छ नि।
अनि त्यति मात्रै होइन, हामीले त प्रत्येक व्यक्ति उद्योग भनेको छ।
अँ,
त्यो कुरालाई चाहिँ के भन्थ्यो, त्यो ढाकाले पनि समेट्छ हजुर, त्यो ढाकाले पनि समेट्छ।
सम्भव छ त्यो? उम्, अँ,
तपाईँको अब कुनै यहाँ जस्तो पाउठाक बजार भयो नि त, यति यहाँ चाहिँ ढाकामय बनेपछि त यहाँ दुई चारजनाले 8-10 जनाले ढाका बनेर रोजीरोटी प्राप्त गर्ने आधार बनिगयो नि।
उम्, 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 हो,
त्यो उत्पादन गरेको कुरा चाहिँ कसले लिने भन्दा त्यहाँको स्थानीय सरकारसँग अथवा चाहिँ जिल्लासँग समन्वय गरे, स्थानीय सरकारले समन्वय गरेर जाने उत्पादनलाई त्यहाँ लिने, लिएपछि यता काम पनि पायो।
उम्, उम्, ए, अँ,
अनि अर्को कुरा के भने पसलहरू पनि चल्यो क्या, त्यस्तो आधारहरूमा।
उम्। ल, एउटा लास्ट क्वेसन सोध्नु पऱ्यो हजुरलाई। अब यो एउटा ग्रामीण क्षेत्र र कृषि सम्बन्धी कृषिमा चाहिँ धेरै चाहिँ कृषि पेसामा आबद्ध भएको हुनाले सिँचाइको चाहिँ अलिकति कम देखिन्छ हाम्रो यो मेनछ्याम गाउँपालिकामा। यसको लागि तपाईँले के योजना बनाउनु भएको छ अथवा के गर्न सकिन्छ?
अनि यो चाहिँ अघि पनि मैले कुरा गरिसकेको छु यो कुरा।
अँ,
यहाँ चाहिँ आवश्यक वस्तुहरू के, जस्तो सिँचाइको आवश्यकता छ भने कुन ठाउँमा कहाँ सिँचाइ चाहिँ चाहिने भन्ने कुरा, ती कुरा चाहिँ यहाँको स्थानीयहरूले अथवा यहाँको पाउठाको गाउँ के अरे गाउँको साथीहरूले लेखेर ल्याउनु पर्यो।
अँ, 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 अँ,
त्यसलाई कतिसम्म सकिन्छ हामी सहज रूपमा त्यसलाई चाहिँ सम्बोधन गर्ने कोसिस गर्छौँ।
अँ, अँ,
अनि अर्को कुरा त्यति मात्रै होइन, हेर्नुहोस् त्यो काम सरकारबाट भएन भने नि हामीले त श्रमदान गरेर पनि ल्याउने भन्ने हो क्या कुरा बुझ्नुभयो।
अँ, अँ, हो, हो,
हामी कति सिरिजीहरूले चाहिँ तल जाने हाम्रो के अरे हाम्रो जिल्ला उपसचिव हुनुहुन्छ, उहाँ चाहिँ मोराङमा चाहिँ एउटा कुलो सफा गरेर चलाउने वातावरण बनाइसक्नुभयो त।
अँ, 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 उम्, अँ, अँ, अँ,
त्यो केही चलेन भने यहाँको स्थानीय श्रमदाताहरू नै जुटेर त्यसलाई चाहिँ कहाँ आवश्यकता छ त्यहाँ गरिदिने भन्ने हो क्या हाम्रो।
अँ,
त्यसले के गर्छ भने राष्ट्रको पैसा पनि जोगाउँछ है, राष्ट्रको पैसा पनि जोगाउँछ।
अँ, अँ,
तर हाम्रो चाहिँ के भने अहिले चाहिँ अल्छे भयो क्या, बरु क्यारम बोर्ड खेलेर बस्ने है, बरु लुडो खेलेर बस्ने, काममा चाहिँ नगर्ने।
उम्, उम्, उम्,
जस्तो यहाँ यो नालीहरू फोहोर छ नि त, यी सबै सफा गर्ने हामी सबै मिलेर तपाईँको श्रमदानबाट।
उम्, उम्, उम्।
त्यस्तो हो मेन कुरा चाहिँ। अब हाम्रो चाहिँ
भनेपछि तपाईँले जित्नुहुन्छ तेह्रथुम जिल्लामा,
अब जितिन्छ नै भन्ने हो, अनि जितिन्छ भन्ने हो।
श्रम संस्कृतिले जित्छ। के छ त आधारहरू एक दुईवटा
होइन, आधार चाहिँ कस्तो भने
के पाउनु भएको छ गाउँ घुम्दा
अब
जनताको?
आधारहरू चाहिँ के हो भन्दाखेरि नि, अब म चाहिँ अहिले 48 वर्षको उमेरसम्म पुगेँ होइन।
उम्,
त्यतिखेर चाहिँ भोट त थुप्रै पटक दियौँ, भोट दिँदा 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 वाक्कै भइयो होइन।
अँ, अँ,
अझै अन्याय र अत्याचार चाहिँ हामीले सहिरहनु पर्ने होइन।
अँ, अँ,
अहिले नेताहरू चाहिँ ठुल्ठुलो कुरा गर्ने, वास्तविक यहाँ चाहिँ ग्रास लेभलमा, वास्तविक ग्राउन्डमा, वास्तविक चाहिँ गाउँठाउँहरूमा चाहिँ नपुग्ने, त्यहाँको समस्या चाहिँ नदेख्ने।
अँ, अँ, अँ,
त्यसै भएको हुनाले अहिलेको अवस्थामा चाहिँ यो ठुला दलहरूसँग नि वाक्कै भएको के अरे धेरै के अरे देखियो।
उम्, धेरै हुनुहुन्छ।
अनि त्यसो भएको हुनाले उहाँहरूले पक्कै पनि यो परिवर्तनको सङ्घारमा राष्ट्रियतालाई चाहिँ जोगाउनको लागि सबै नेपाली खुसी हुने भनेर एउटा चाहिँ वातावरण बनाएका छौँ हामीले।
अँ,
श्रम गरेर होइन, रगत होइन पसिनाले जुन देश सिन्चित गरौँ भनेर हामी भनिरहेका छौँ। पाइप त ढुङ्गा नहानेर होइन, पाइप तानेर देश बनाउँ या चाहिँ पानी ल्याउँ भनिरहेका छौँ। हर्क साम्पाङले त्यही गर्नुभएको छ।
हो।
त्यसो भएको हुनाले यो विचारमा चाहिँ अलिकति उहाँहरूको भावना, जनभावना अलि ढल्केको हो कि
त्यस कारणले गर्दाखेरि तपाईँहरूले भोट पाउनुहुन्छ।
जितिन्छ भन्ने हो, जितिन्छ।
हस्, धन्यवाद। Thank you.
ल, thank you तपाईँलाई पनि।
हस्, thank you.